ल यता हेर त, ल यता सिधा हेर है। दाँत देखायो भाइ तिमीले, यता हेर है। धेरै हाँस्यौ नि यार। इन्डेक्स राख्नुहोस् त, फेरि राख्नु पऱ्यो एकचोटि। ल भयो,
होइन, अधिकांश जेनजीहरू नै हुनुहुन्छ होइन, अधिकांश युवाहरू धेरै छुट्नु भएको रहेछ होइन। हामीले यहाँ दर्ता गर्दा सोध्छौँ, तपाईँहरूले अहिलेसम्म मतदान गर्नु भएको छैन भनेर सोध्छौँ, सोद्धाखेरि गरेको छैन भन्नुहुन्छ।
सेवाग्राहीले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरकै आधारमा घरमै बसेर आफ्नो मतदाता परिचय पत्र नम्बर बनाउन पाइयो।
भोटर कार्ड बनाउनु झन्झट चाहिँ होइन। मान्छेहरूको के सोच हुन्छ भने भोटर आइडी कार्ड बनाएर कतिले चाहिँ भोट गर्दैनन्। अब त्यो मान्छेहरूमा डिपेन्ड हुन्छ, मान्छेले भोट गर्न चाहन्छ कि चाहँदैन भनेर।
अब राष्ट्रिय परिचय पत्र भएको भए त घरमै सकिँदो रहेछ, मसँग थिएन, सो त्यस्तो झन्झट त छैन।
फोटोकपी पनि चाहिन्छ यहाँ?
ओरिजिनल यदि तपाईँको भोटिङको नागरिकतामा लोकेसन सेम छ भने चाहिँ पर्दैन। राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ? छैन होइन, ठिकै छ, नागरिकताबाट हुन्छ तपाईँको है। तर पहिला चाहिँ साइबरमा जाने अथवा घरबाट तपाईँले त्यो फारम भर्ने प्रयास गर्ने। अनि यस्तो कागज आउँछ नि, यस्तो कागज लिएर मात्रै आउनु मिल्छ कि यो बिना गर्न मिल्दैन है। राष्ट्रिय परिचय पत्र छैन भने चाहिँ यस्तो बक्स भएको कागज या नम्बर भएको कागज आउँछ, तर केही लिनु परेन।
लिनको लागि चाहिँ लिनको लागि।
पछि तपाईँले चेक गरेर पछि आउँछ आइडी होइन, त्यसलाई चाहिँ एफोमा प्रिन्ट गरेर भोट दिन आउनु पनि मिल्यो।
नमस्कार, म सरोज चौधरी, राष्ट्रिय परिचय पत्र विभागबाट।
आज
हजुर,
राष्ट्रिय परिचय पत्रबाट भोट हाल्न मिल्ने सिस्टम आयो भन्ने आएको छ, के हो खासै कुरा?
यो खासमा कस्तो हो भने सेवाग्राहीको सहजता अनुरूप बिहिबारदेखि नै हालसालै विभाग र निर्वाचन आयोग कार्यालयबाट एकीकृत भएर डाटा इन्डिकेसन भएर सेवाग्राहीले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरकै आधारमा घरमै बसेर आफ्नो मतदाता परिचय पत्र नम्बर बनाउन पाइयो। जसमा के छ भनेदेखि पहिलो कुरो राष्ट्रिय परिचय पत्र नम्बर भ्यालिड हुनु पर्यो। राष्ट्रिय परिचय पत्र नम्बर भ्यालिड भइसकेपछि त्यो नम्बरको आधारमा हाम्रो निर्वाचन आयोगको वेबसाइटमा applyvr.election.gov.np मा गएर त्यसमा नयाँ दर्ता भन्ने अप्सन आउनुहुन्छ। त्यो ड्यासबोर्डमा नयाँ दर्ता अप्सनमा क्लिक गरी जसमा हजुरले राष्ट्रिय परिचय पत्र नम्बर, अङ्ग्रेजी जन्ममिति र तपाईँको नाम, पहिलो नाम र प्लस नागरिकताको जारी मिति राखेर तपाईँले त्यसमा प्रमाणीकरण गर्नुहोस् भन्ने अप्सनमा थिचेपछि हजुरलाई बाँकी मेनुहरू चाहिँ खोल्नुहुन्छ, बाँकी अप्सनहरू आउँछन्। त्यो अप्सनमा चाहिँ तपाईँले गएर आफ्नो व्यक्तिगत विवरण, स्थायी ठेगाना, नागरिकता बमोजिमको ठेगानाहरू हालेर त्यसमा तपाईँले आफ्नो घरै बसेर राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा आफ्नो मतदाता नम्बर पेस गर्न पाउनुहुन्छ। त्यो पेस गरिसकेपछि तपाईँलाई एप्रुभ भएको मोबाइलमा मेसेज आउँछ वा जुन मेल आइडी दिनुभएको छ त्यो मेल आइडीको आधारमा तपाईँलाई मेसेज आउनेछ त्यो नम्बरमा। त्यो नम्बर आइसकेपछि तपाईँको कार्ड पछि छापिएर वडामै वितरण गर्ने अवस्था हुन्छ र त्यस पश्चात दर्ता गरिसकेपछि तपाईँको जुन नामसारी ठाउँसारी गर्नुपर्ने हुन्छ, मतदान केन्द्र स्थलहरू परिवर्तन गर्नुपर्ने हुन्छ भने त्यो दोस्रो तेस्रो चरणमा चाहिँ तपाईँले नर्मली रूपमा गर्न पाउनुहुन्छ।
ल उठ त भाइ, उठ। राइट थम राख, राइट थम राख, अर्को औँला राख, इन्डेक्स राख, फेरि इन्डेक्स राख, चपक्क राख न। अर्को हातको राख, चपक्क राख न। तिम्रो हातै यसरी घोज्यौ क्या तिमीले, हो त्यसो राख न। फेरि अर्को हात, अर्को हात। तिमीले घोज्यौ क्या त्यसलाई। के नाम हो भाइ? आशिष के अरे? आशिष थापा, ललितपुरको हो। ललितपुर वडा नम्बर कति? 18 हो। ल यता हेर त, ल यता सिधा हेर है। दाँत देखायो भाइ तिमीले, यता हेर है। धेरै हाँस्यौ नि यार। ल उठ उठ भाइ उठ। राइट थम राख, राइट थम, राइट इन्डेक्स राख। ल अर्को हातको लेफ्ट इन्डेक्स। ल पास। ल भाइ अर्को मान्छे बसाउँ। राइट थम राख्नुहोस् त, इन्डेक्स राख्नुहोस्, अर्को हातको यो औँला राख्नुहोस्, फेरि उचाल राख्नु एकचोटि, त्यही औँला ए इन्डेक्स राख्नुहोस् त, फेरि राख्नु पऱ्यो एकचोटि। ल भयो, ल अर्को मान्छे बसाउँ त।
मकवानपुरबाट, मकवानपुर हेटौँडा महानगरपालिकाबाट। यता हेर्नु त हजुर, उठ्नु हजुर, उठ्नु, राइट थम राख्नु त, इन्डेक्स राख्नु, अर्को हात फेरि त्यही राख्नु, त्यही काम गरेन। ल अर्को हातको, ल फेरि अर्को औँला, ल अर्को मान्छे बसौँ।
भने अनलाइन फर्म भर्ने, त्यसको प्रिन्ट आउट, सकल नागरिकता, नागरिकताको फोटोकपी एट्याच गरेर यहाँ मतदाता नामले नाम दर्ता। सुन्नु न, अनलाइन फर्म भर्नुपर्छ। अनि अर्को कुरा, हिजोबाट हाम्रो बाबुको राष्ट्रिय परिचय पत्र बनाएको छ कि छैन? हो, छ भने यहाँ आउनै पर्दैन। अहिले मोबाइलबाट मतदाता नामावलीमा नाम दर्ता गर्न मिल्छ क्या। हिजोदेखि राष्ट्रिय परिचय पत्र विभागले चाहिँ जुन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि लिएको बायोमेट्रिक, फोटो खिचेको व्यक्तिगत विवरणहरू सबै हाम्रो त्यहाँ छ नि त। त्यो डाटाहरूलाई चाहिँ हिजोदेखि आयोगले तानेर चाहिँ लिङ्केज गरेको छ क्या। अनि त्यो भएपछि अहिले तपाईँको इलेक्सन बरु यहाँ आएर कसरी गर्ने भनेर चाहिँ हामीले ठाउँ ठाउँमा नोटिस बोर्डमा चाहिँ तल सबैतिर हामीले टाँसिदिएका छौँ होइन। इलेक्सन कमिसनको चाहिँ वेबसाइटमा जाने, त्यहाँ भोटर प्री रजिस्ट्रेसन सिस्टम भनेर छ, त्यहाँ क्लिक गर्ने बित्तिकै नयाँ दर्ता भनेर आउँछ। त्यो नयाँ दर्तामा क्लिक गरेपछि अनि तपाईँको चाहिँ त्यहाँ विवरणहरू भर्ने, अनि राष्ट्रिय परिचय पत्रको नम्बर राख्ने, नम्बर राखेपछि त्यहाँ जन्ममिति, नाम लेख्न भन्छ, त्यो बाबुले जानिहाल्छ क्या। election.gov.np। हजुर हजुर है। त्यो गरेपछि अनि त्यो बायोमेट्रिक र फोटो खिच्न यहाँ घन्टौँ लाइन बस्नुपर्ने। अब हिजोदेखि त्यो उता राष्ट्रिय परिचय पत्रबाट चाहिँ डाटा यता सारिसक्यो क्या उसले, भनेपछि लिङ्केज। हिजोबाट हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बर जस्तो निर्वाचन आयोगको वेबसाइटमा गएर भोटर प्री रजिस्ट्रेसनमा जाने, त्यसमा गएर नयाँ दर्तामा क्लिक गर्ने, नयाँ दर्तामा क्लिक गरिसकेपछि अनि राष्ट्रिय परिचय पत्र नम्बर इन्ट्री गरेपछि जन्ममिति, नाम थर इन्ट्री गरेपछि अनि व्यक्तिगत विवरण भएको त्यो विवरण चाहिँ उता राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि लिएको बायोमेट्रिक फोटो छ त्यहाँ, अनि सम्बन्धित व्यक्तिको व्यक्तिगत विवरणहरू सबै सङ्कलन भइसकेको छ। त्यो विवरणलाई चाहिँ राष्ट्रिय परिचय पत्रको विवरण चाहिँ यता निर्वाचन आयोगसँग चाहिँ लिङ्केज गराएर त्यो हिजोदेखि अलि सहज बनाएको छ मतदाता नामावली दर्ता गर्नलाई। जसले राष्ट्रिय परिचय पत्र लिनुभएको छैन उहाँहरूले चाहिँ फेरि electioncommission.gov.np कै वेबसाइटमा गएर उहाँहरूले सबै व्यक्तिगत विवरणहरू भरेर सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा उपस्थित भएर बायोमेट्रिक र फोटो खिच्न पर्छ।
बायोमेट्रिक र फोटो खिचिसकेपछि आफ्नो हातमा भोटर आइडी कार्ड झ्याप्पै एकैचोटि आउँछ कि के छ?
ए त्यो आउँदैन। भोटर आइडी चाहिँ पछि निर्वाचन आयोगले कार्यतालिका निर्वाचनको निकालिसकेको छ। निर्वाचन आयोगले छपाई गरेर करिब 15 दिन अगाडि सम्बन्धित 77 जिल्ला निर्वाचन कार्यालयमा पठाउँछ। त्यस पछाडि आफ्नो आफ्नो जिल्लाको चाहिँ मतदान स्थलहरूको नाम लेखेर सबै भोटर आइडीहरू चाहिँ मतदान स्थलको चाहिँ छुट्याएर हामीले भरपाईसहित सम्बन्धित त्यहाँ खटिएको मतदान अधिकृतलाई मतदान हुने 2 दिन अगाडि वितरणको व्यवस्था मिलाएको हुन्छौँ।
अहिले जिल्ला निर्वाचन आयोगबाट अहिलेसम्म कति भोटर आइडी कार्डको चाहिँ विवरण भइसक्यो, मतलब अब कतिजनाले चाहिँ भोटर आइडी कार्ड लिइसक्नु भएको छ यहाँबाट?
हाम्रो 79 सालको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा 2,50,410 जना मतदाता हुनुहुन्थ्यो। उहाँहरूले भोटर आइडी लिइसक्नु भएको छ। अब कतिले भोटर आइडी लिन बाँकी पनि छ, कतिले हराउनु भएको छ। त्यही हराएको चाहिँ फेरि प्रतिलिपि पाउने के व्यवस्था छ भनेर चाहिँ बुझिरहनु भएको छ होइन। त्यसमा हामीले सहजीकरण गरिरहेका छौँ। र अहिले हाम्रो यो फेरि फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन को लागि अहिले हाम्रो मतदाता जस्तो निर्वाचन घोषणा भएपछि मतदाता सङ्कलन गर्न ऐन अनुसार पाइँदैन। त्यही भएर अध्यादेश जारी गरेर अहिले सरकारले धेरै मतदाताहरू छुट्नु भएको रहेछ। छुटेका मतदाताहरूलाई चाहिँ यो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समावेश गर्न असोजको 10 गतेबाट, 82 साल असोजको 10 गतेबाट अहिले कार्तिक 30 गतेसम्म अहिले मतदाता सङ्कलनको कार्य सुचारू छ।
कार्तिक 30 गतेपछि मतदाता नामावलीमा दर्ता गरेन भने पाइएन, चुनावमा भोट हाल्न पाइएन।
पाइएन। हजुर, पाइएन।
अब यो राष्ट्रिय परिचय पत्र भइसकेपछि अब अन्त दुःख गर्न पर्यो, धाउनु पर्ने, लाइन बस्नु पर्ने केही त्यस्तो अप्ठ्यारो छैन।
छैन। त्यो चाहिँ अब जसले राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ, कार्ड नआए पनि एउटा A4 साइजमा चाहिँ प्रिन्ट गरेको नम्बर दिएको हुन्छ उहाँहरूलाई, त्यो नम्बर इन्ट्री गरेर घरमै बसेर आफ्नो मोबाइलबाट ल्यापटपबाट मतदाता नामावलीमा नाम दर्ता गर्न पाइन्छ। त्यो दर्ता गरेको अहिले देशैभरि चाहिँ राष्ट्रिय परिचय पत्रबाट इन्ट्री गरेर मतदाता नामावली दर्ता गरेको हाम्रो केन्द्रीय सर्भरमा जान्छ। त्यो केन्द्रीय सर्भरमा गएको डाटाहरूलाई चाहिँ अनि केन्द्रीय सर्भरबाट 77 जिल्लाको छुट्याएर अनि सम्बन्धित जिल्लामा डाटा पठाइदिनुहुन्छ। त्यो सम्बन्धित जिल्लाले चाहिँ एप्रुभ गरिसकेपछि सम्बन्धित मतदातालाई तपाईँको मतदाता नम्बर यो हो भनेर हाम्रो चाहिँ म्यासेज जान्छ।
म्यासेज गइसकेपछि उहाँले त्यही मतदाता नम्बर लिएर भोट हाल्न पाउनुभयो।
त्यो नम्बर लिएर पनि पाउनुहुन्छ। भोटर आइडी छपाई भएर आयो भने सम्बन्धित मतदान स्थलमा मतदान हुने 2 दिन अगाडि हामीले सबै वितरणको व्यवस्था मिलाएको हुन्छ।
अब हजुरको यो जिल्लामा मात्रै पर्छ कि जस्तै अहिले काठमाडौँमा मानिसहरू छन्, उनीहरू त गाउँमा गएर भोट हाल्नुपर्ने हुन्छ नि।
हजुर हजुर।
अब गाउँमा भोट हाल्ने कार्डको लागि यहाँबाट अप्लाई गर्न मिल्छ मिल्दैन, यो व्यवस्था के छ?
ए मिल्छ मिल्छ। त्यो भनेको ODR भन्छ, आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन। आयोगले त्यो व्यवस्था मिलाएको छ। अहिले जो जहाँ बसेको छ आफ्नो स्थायी ठेगानामा मतदाता नामावलीमा नाम दर्ता गर्न पाइन्छ। त्यो कार्य भइरहेछ
भनेपछि बाहिरका जिल्लाका व्यक्तिहरूले पनि यहाँको निर्वाचन आयोगमा आएर, निर्वाचन कार्यालयमा आएर भोटर आइडी बनाएर उता उहाँको ठेगाना हालेर भोट हाल्न मिल्छ।
निर्वाचन कार्यालयमा आएर। हजुर, यो नागरिकतामा उल्लेखित स्थायी ठेगानामा उहाँहरूको चाहिँ मतदान स्थलमै नाम समावेश हुने गरी चाहिँ दर्ता गर्न पाइन्छ।
पहिलाको र अहिलेकोमा चाहिँ अब आइडी कार्ड बनाउने उस लहरमा पनि कतिपय जेनजी युवाहरूलाई कतिको देख्न सकिन्छ? अब नयाँ युवा पुस्ताहरूलाई
होइन, अधिकांश जेनजीहरू नै हुनुहुन्छ होइन, अधिकांश युवाहरू धेरै छुट्नु भएको रहेछ होइन। हामीले यहाँ दर्ता गर्दा सोध्छौँ तपाईँहरूले अहिलेसम्म मतदान गर्नु भएको छैन भनेर सोध्छौँ, सोद्धाखेरि गरेको छैन भन्नुहुन्छ, छुट्नु भएको रहेछ होइन। त्यो भएर धेरै जसो जे होस् जेनजी ग्रुप नै छ।
भनेपछि अहिलेको भोटर आइडी बनाउने
र अनि कतिपय चाहिँ दोहोरो पनि खिच्नु भएको छ। दोहोरो कसरी भयो भने मतदाताले के बुझ्नुभयो भने जतिचोटि मतदान निर्वाचन घोषणा हुन्छ, अब कसैको परिचय पत्र मिसयुज भएको हुँदो रहेछ, हराएको हुँदो रहेछ, नयाँ बनाउने उद्देश्यले पनि मतदाता नामावलीमा नाम दर्ता गर्न आउनुहुन्छ। कतिको होइन हराएको दर्ता गर्ने, कसैको चाहिँ त्यो फोटो राम्रो छैन भनेर अब राम्रो फोटो खिचेर चाहिँ मतदाता परिचय पत्र बनाउने भनेर पनि त्यस्तो खालको चाहिँ मतदाताहरू पनि आउनुहुन्छ फोटो खिच्न। र हाम्रो मतदाता नामावलीमा जस्तो एक ठाउँमा दर्ता भइसकेपछि जस्तो पुरुषहरूको हकमा बसाइसराईको कागज लिएर अनि बसाइसरेको ठाउँमा चाहिँ त्यो साबीको मतदाता नामावली चाहिँ सार्न सकिन्छ। विवाहित महिलाहरूको हकमा चाहिँ विवाह दर्ता राखेर विवाह गरेर उहाँ गएको ठाउँमा चाहिँ साबीको मतदाता नामावलीबाट नाम सार्न सकिन्छ। हाम्रो 82 साल असोजको 10 गतेबाट यो मतदाता नामावली दर्ता कार्य सुरु भएको र हिजोसम्म भनेको 82 साल कार्तिकको 27 गतेसम्म ललितपुर जिल्लामा 6371 महिला, 7874 पुरुष गरेर जम्मा 14,245 दर्ता भएको छ।
यो कति दिनको अन्तरालमा चाहिँ यो सबै दर्ता भयो?
यो दसैँ र तिहारको सार्वजनिक बिदा र शनिबार बाहेकको कार्यालय खुलेको।
अब कति दिन बाँकी छ दर्ता हुन? अब कतिका मान्छे आइरहेका छन्, निर्वाचन आयोग धाइरहेका छन्?
अहिले मतदाता नामावलीमा नाम दर्ताको चाहिँ भिड चाहिँ दिनहुँ जस्तो बढिरहेको छ। अब हिजोदेखि अलिकति सहज भएको छ। जुन राष्ट्रिय परिचय पत्र लिएकाहरूले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर राखेर चाहिँ दर्ता गर्न आफू घरबाटै सकिने व्यवस्था भएको हुनाले थोरै चाप घटेको छ आजबाट। र यो मतदाता नामावली दर्ता गर्ने चाहिँ अब 82 साल कार्तिकको 30 गते अब एक दिन मात्रै बाँकी छ।
अब एक दिन मात्रै बाँकी छ। जो जसले दर्ता गर्नुभएको छैन कसरी आह्वान गर्नुहुन्छ त दर्ता गर्न आउनुहोस् भनेर?
होइन, हाम्रो दिनौँ आयोगबाटै रिङटोन चाहिँ अहिले बजिरहेको छ। छुटेका मतदाताहरूले चाहिँ कार्तिकको 30 गतेसम्म मतदाता नामावलीमा चाहिँ दर्ता गर्नुहोला भनेर सूचना सम्प्रेषण भइरहेछ केन्द्रबाट।
सर नमस्कार, हजुर पनि जेनजी युवा हुनुहुन्छ, भोटर आइडी कार्ड बनाउनु भयो, के के प्रोसेस रहेछ, कतिको गाह्रो रहेछ भोटर आइडी कार्ड बनाउनुको लागि चाहिँ?
नमस्कार। हजुर हजुर। ए, यो भोटर आइडी कार्ड बनाउन खासै त गाह्रोको छैन। आजको युवाहरू भनौँ न, जेन्जीहरूले चाहिँ सजिलै बनाउन सकिन्छ। अब जेन्जीभन्दा अलिकति माथिकोले चाहिँ गाह्रो हुनसक्छ, तर खासै त गाह्रो छैन। अब यो कसरी बनाउने भन्ने कुरा हो, आफैले बनाउने कि अब उता पसलमा गयो आफूले बनायो भने पैसा पनि लाग्ने भएन, पसलमा गएर बनाउने भए चाहिँ पैसा लाग्ने भयो। सजिलो छ बनाउनु, उ त्यो वेबसाइटमा जाने, वेबसाइटमा गएपछि आफ्नो नागरिकता हेरेर आफूले फर्म भर्ने एकदम सजिलो छ। त्यसपछि डेट लिने हो, अनि डेट लिइसकेपछि यता कहाँको डेट छ अनि कहाँको कुन जिल्लामा जाने त्यो अनुसार हो। त्यसपछि गएपछि सजिलै बन्न सकिन्छ।
ए भोटर आइडी कार्ड बनाउन झन्झट छ, बनाउँदिनँ भन्ने कुराहरू आइरहेका छन्, यो त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
हजुर, यसो हो, अब भोटर कार्ड बनाउनु झन्झट चाहिँ होइन। मान्छेहरूको के सोच हुन्छ भने भोटर आइडी कार्ड बनाएर कतिले चाहिँ भोट गर्दैनन्। अब त्यो मान्छेहरूमा डिपेन्ड हुन्छ, अब मान्छेले भोट गर्न चाहन्छ कि चाहँदैन भनेर। अब भोट गर्ने चाहनेले चाहिँ बनाउँदा हुन्छ, भोट गर्न नचाहने मान्छेहरूले चाहिँ नबनाउँदा हुन्छ। आफ्नो त्यो सोचमा भर पर्छ त्यो चाहिँ।
नमस्कार।
भोटर आइडी कार्ड बनाउन चाहिँ कतिको गाह्रो रहेछ, कतिको अप्ठ्यारो रहेछ, कतिको झन्झट रहेछ?
त्यस्तो त केही छैन झन्झटहरू चाहिँ। अब यहाँ अनलाइन फर्म भर्ने हो, अब राष्ट्रिय परिचय पत्र भएको भए त घरमै सकिँदो रहेछ, मसँग थिएन, सो त्यस्तो झन्झट त छैन।
भनेपछि हजुरले भोटर आइडी कार्ड लिनुभयो,
हजुर, अब
कतिको झन्झट लाग्यो तपाईँलाई यो काम गर्दा?
मलाई त झन्झट त लाग्दै लागेन।
अब चुनावमा भोट हाल्न पाउनुभयो हजुरले पनि, यो पहिलो भोट हो कि?
हजुर हजुर, पहिलो भोट हो।
हजुर, तपाईँको पहिलाको कागज छ कि छैन?
यो पेपर आएछ मसँग,
पहिलाको यो दर्ता गरेको कागज निर्वाचनको वेबसाइटमा गएर भर्ना दर्ता गर्नुभयो तपाईँले?
यो मेरो अरू के के चाहिन्छ भनेर लिएर आएको। अब
छैन, तपाईँले वेबसाइटमा जाने आजदेखि हो, मिल्छ तपाईँको, मिल्छ।
छैन गरे, के पनि गरेको छैन। म आउट अफ भ्यालीको मान्छे हो, बसाइ सराइ भइसकेँ, अनि त्यो भएर मेरो ओरिजिनल कार्ड चाहिँ आएको छैन, यो कपी छ।
हजुर, मिल्छ मिल्छ। हजुर, ए ठिक छ ठिक छ ठिक छ, यसले हुन्छ।
अनि म बुझ्नलाई के के चाहिन्छ?
तपाईँको राष्ट्रिय परिचय पत्र भएपछि यहाँ आउनु पनि पर्दैन, यो बायोमेट्रिकको लाइन हो होइन। तपाईँले सिधै राष्ट्रिय परिचय पत्रको यो नम्बर राखेर अनलाइन भर्नुभयो भने यहाँ छ, यो यस्तो देखिन्छ, हेर्नुहोस् त भाइ, अलिकति सर्दिनुहुन्छ भाइ, सर्दिनुहोस् त।
मैले खिचेको पनि छु बाहिर।
हजुर, यसमा गएर राष्ट्रिय परिचय पत्रको नम्बर सहित तपाईँले भर्नुभयो भने अनि ओके भयो भने होइन, भएन भने पनि फेरि फेरि प्रयास गर्नुहोस् होइन।
हजुर हजुर हजुर। फेरि सर्टेन टाइम रहेछ सन्डेसम्म।
हो, सबैको समस्या छ, भर्खरै धेरै थपेको छ ठाउँ होइन, फेरि फेरि प्रयास गर्नुहोस्। तपाईँ यहाँ पनि आउनै पर्दैन, फुल हुन्छ, तर सबै डकुमेन्ट चाहिँ तपाईँले उपलब्ध चाहिँ राख्नुहोस् है।
हजुर, के के चाहियो भनिदिनुहोस् त मलाई। नआऊ यहाँ चाहिँ सन्डे, अब अनलाइन मैले भरेँ भनेपछि आउँ कि न पर्दैन?
पर्दैन, अब अनलाइन सबै भयो भने पर्दैन, हिजोदेखिको सुविधा नै यही हो।
अनि हुँदै भएन भने चाहिँ के गरौँ त फेरि? अनलाइनबाट भँदै भएन भने एक दिन त टाइम छ, सन्डे आउँ त,
हजुर हजुर, राति कोसिस गर्ने, फेरि फेरि कोसिस गर्ने, नम्बर थपेको थपै छ, बिहान नभएको अहिले फेरि होइन, सङ्ख्या अहिले थपेर ठाउँ थपेर अहिले भइरहेछ नि त।
त्यहीमै लागिराख्न ए
अनि त्यही विश्वास गर्ने, न्युज पनि सुन्ने, थपेको छ कि छैन हेर्ने, फेरि प्रयास गर्ने, प्रयास चाहिँ नछोड्ने नछोड्ने।
भँदै भएन भने सन्डे आउँ फेरि कि के आउनै पर्यो?
तपाईँ आउन त आउन सक्नुहुन्छ, तर तपाईँलाई कागज चाहिन्छ, अर्को कागज भए पनि चाहिन्छ, नम्बर 1 को भए पनि चाहिन्छ।
अनलाइन नै गर्नु पर्यो पहिला चाहिँ।
पहिला अनलाइन नगरिकन आउनै मिल्दैन कि यहाँ है।
ए हस् हस्, नागरिकताको फोटोकपी पनि चाहिन्छ यहाँ?
हजुर, हामीलाई
अनलाइन
ओरिजिनल यदि तपाईँको भोटिङको नागरिकतामा लोकेसन सेम छ भने चाहिँ पर्दैन।
पर्दैन है।
हजुर हजुर, लाइन बस्न सक्नुहुन्छ। हामी लाइन उता लाइन यतातिर छ, लाइन यतातिर छ, ढोकामा भिड नगरौँ, तपाईँको ढोकामा भिड नगरौँ।
ढोकामा तपाईँहरूको के होला, अलिकति उता उभिदिनुहोस् न है, अलिकति उता उभिदिनुहोस् हजुर, अलि यता उभिदिनुहोस्, ढोकामा नउभिदिनुहोस्, ढोकामा नउभिदिनुहोस् है।
सबै भर्नु पर्यो, अनलाइनै भर्ने सबै कुराहरू त्यहाँ के के मागिहाल्छ। त्यो।
हजुरको उमेर कति भयो?
55।
55। ओके।
त्यो नागरिकताको फोटोकपी अनिवार्य चाहिन्छ हो र?
तपाईँ बच्चा कसको हो?
मेरो
तपाईँले बच्चा लिएर अगाडि जानुहोस् न।
हो र? अहिले धेरै लाइन त बस्नु पर्दैन, बहिनी बसिरहेको थियो, यहाँ पालो आउन लाग्यो।
एकजनाले बच्चा लिएर अगाडि जानुहोस्। ए लाइन बसायो भए ठिकै छ, तर अगाडि नै गए पनि हुन्छ कि, तपाईँको इच्छा है, अगाडि गए पनि हुन्छ।
हो र?
तर तपाईँको के हो प्रश्न?
हजुर। प्रश्न चाहिँ त्यही हो, मम्मीको पहिला भोटर आइडीमा नाम छैन होइन, भोटर त्यो लिस्टमा, त्यही भएर नागरिकता मात्रै बोकेर आएको छु।
हजुर। ए नयाँ दर्ता चाहिँ अनलाइन पहिला गर्नु पर्यो।
हो र?
हो, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ?
छैन, बनाएको छैन।
छैन होइन, ठिकै छ, नागरिकताबाट हुन्छ तपाईँको है। तर पहिला चाहिँ साइबरमा जाने अथवा घरबाट तपाईँले त्यो फारम भर्ने प्रयास गर्ने। आज भर्खरै थुप्रै ठाउँ थपेको छ, त्यही भएर अलिक भर्खरै सजिलो हुनुहुन्छ, हुनु भएन भने पनि फेरि फेरि प्रयास गर्ने।
हजुर।
यो कागज चाहिँ यस्तो कागज कसको छ? तपाईँको कागज देखाउन सक्नुहुन्छ?
यो मेरो त्यो छोरीको होइन,
ए बसाइसराईको लागि मात्र होइन र?
हो, यस्तो कागज तपाईँको पहिला भोट दिनुभएको हो?
छैन, भोट दिएकै छैन।
हो होइन, यो त नयाँ भयो कि। अनि यस्तो कागज आउँछ नि, यस्तो कागज लिएर मात्रै आउनु मिल्छ कि, यो बिना गर्न मिल्दैन है।
हजुर। ए हजुर।
राष्ट्रिय परिचय पत्र छैन भने चाहिँ यस्तो बक्स भएको कागज, यहाँ नम्बर भएको कागज आउँछ, त्यो लिएर आउने, नागरिकता पनि लिएर आउने बस।
अनि परिचय पत्र भएकोले चाहिँ के गर्ने?
अनि भएकोले त अनलाइन नै
घरबाटै
यहीँ गर्न मिल्यो होइन?
हुन्छ, घरबाटै हुन्छ है।
भर्ने
तर यहीँबाट पनि गर्न मिल्छ होइन?
मेरो
यहाँबाट होइन, अनलाइन नै तपाईँको यहाँ फोटो खिच्न मात्रै आउने हो नि त।
ए
फोटो तपाईँको राष्ट्रिय परिचय पत्रबाटै तान्छ कि,
त्यही फोटो हुन्छ।
ए ए
अनि फेरि फोटो खिच्न आउनु पर्दैन।
मेरो नै यो छोरीको होइन, यो भऱ्यो अस्ति
हजुर हजुर, बुझ्नुभयो?
अब साइबर गएर यो
4 दिन अगाडि भरेको होइन,
एकछिन है,
निकालेपछि फेरि आउनु पर्यो है?
एकछिन अस्ति 3 दिन अगाडि भरेको होइन, यो नम्बर पनि।
एकछिन है, एकछिन है। ललितपुर।
अनि आज चाहिँ टाइम दिएको होइन, टाइम दिएको अपोइन्टमेन्ट।
हजुर हजुर, ठिक छ। हजुरको कागज नागरिकता ल्याउनु भएको छ?
छोरी नागरिक छोरी चाहिँ ऊ फोन गर्नुपर्छ। अब अहिले अनलाइन भर्ने के छोरीले यो चाहिँ क्यान्सल गर्न मिल्छ?
यो त्यो गऱ्यो भने आफै क्यान्सल हुन्छ।
साइबर
क्यान्सल हुन्छ? ए त्यो अझ फेरि बिदा पर्ला भने नि।
क्यान्सलै मानिन्छ। होइन होइन, यहाँ फोटो खिचेपछि मात्रै फाइनल हुन्छ यो होइन।
अब राष्ट्रिय परिचय पत्र लिइसकेको होइन, राष्ट्रिय परिचय पत्र लिइसकेको, अनि तपाईँको त्यो अनुसार अर्को वेबसाइट त्यसमा गएर भऱ्यो भने घरबाट चाहिँ हुन्छ होइन।
हजुर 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 हजुर, यो पुरानो यो फालिदिने, यो आवश्यक छैन, किनभने फाइनल चाहिँ हजुरको हो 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 हो, यो आफै जान्छ, फोटो नखिचेपछि यो आफै जान्छ यो चाहिँ है, आफैले हटाउनु चाहिँ पर्दैन।
अनि यो फालिने होइन, त्यही न। यहाँ त्यत्रो लाइन छ, लाइन बसिनु सट्टा चाहिँ त्यो राष्ट्रिय परिचय पत्र जान्छ। हस्, त्यो अनुसार
राष्ट्रिय परिचय पत्रकोबाट गर्नुहोस्, ओके भएपछि ढुक्क भएर बस्नु।
त्यो अनुसार गरेर अनि ओके भएर एउटा प्रिन्ट निकालिराख्ने, अनि पछि त्यो परिचय पत्र लिनु पऱ्यो होइन, लिनको लागि चाहिँ
हजुर हजुर, परिचय पत्र त अब फेरि लिनु परेन, पछि तपाईँले चेक गरेर पछि आउँछ आइडी होइन, त्यसलाई चाहिँ एफोमा प्रिन्ट गरेर भोट दिन आउनु पनि मिल्यो। आफ्नो मुख्य आइडी तपाईँको राष्ट्रिय, तपाईँको नागरिकता राष्ट्रिय परिपत्र लिएर आएर भोट गर्न पनि पाइन्छ।
जी मखे चुनावला
पाइन्छ।
मेन भोटर आइडी नम्बर चाहिँ मुख्य चाहियो हो।
यसरी एउटा प्रिन्ट निकाल्नु पऱ्यो होइन, त्यो भरिसकेपछि प्रिन्ट एउटा निकाल्नु पऱ्यो।
हजुर हजुर, प्रिन्ट चाहिँ पछि निकाले पनि हुन्छ, नम्बर चाहिँ दिन्छ, त्यो नम्बर हराउनु भएन,
ए नम्बर यस्तै यस्तै नम्बर लिन्छ,
वाल खानुवा
यस्तो नम्बर हजुर त्यो चाहिँ हराउनु भएन है।
यस्तै नम्बर हुन्छ।
है हस्,
यो चाहिँ आज फोटो नखिचे पनि भएन त्यसो होइन, त्यही त छोरी त अफिसमा छ, फोन गरेको बिजी छ भने होइन, अनि त्यो अनुसार भए पुग्छ, त्यही त आइराख्नु परेन होइन।
आज पर्दैन एक। हजुर हो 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 हो, त्यसकै लागि गरेको है, त्यसकै लागि गरेको। हजुर
Thank you है।
मेरो नि राष्ट्रिय परिचय पत्र छ, बसाइसराई पनि यो राष्ट्रिय परिचय पत्रमा ठिक ठेगाना छ।
हस् हजुर
साइबर वना मला
हजुर हजुर
अब मैले के गर्नु पर्ला?
मा यो मतदाता नम्बर अथे यामन
हजुरले अनलाइन जाने, हजुर
हजुर,
निकाले यामन
अनलाइन गएर तपाईँले नयाँ दर्ता, तपाईँको पुरानो हो कि होइन भोटर आइडी छ कि
58 साइबर वना
पुरानो छ, पहिलाको छ,
छैन? छ।
जिउ चाहिँ
तर म अहिले बसाइसराई भोट
कुन सालमा भोट गर्नुभएको? भोटर आइडी कहाँ छ? यो चाहिँ अध्यावधिक भनिन्छ होइन, जसको भोटर आइडी अलरेडी छ, नम्बर
अद्यावधिक हो मेरो चाहिँ। एक्ज्याक्टली
बसाइसराई
अलरेडी छ होइन।
मेरो अलरेडी छ।
अब हो यो अब फोटो भएको यो आइडी छ नि यो होइन, यो चाहिँ तपाईँको
हजुर हजुर हजुर,
के चाहिँ उयो दय मर्ने
अनलाइन जाने अनि अध्यावधिकमा तपाईँ देखाउँछु, आउनुहोस् त, अध्यावधिकको यो यहाँ आउनुहोस् त। नयाँ दर्ता होइन नि तपाईँको त, नयाँ दर्ता होइन, अध्यावधिक हो।
होइन, अद्यावधिक।
यहाँ जाने अनि यो अध्यावधिक भनेको त चेन्ज डाटा अपडेट गर्ने हो नि त होइन।
हजुर, अपडेट गर्ने। हजुर
सो तपाईँले चाहिँ जे जे चेन्ज गर्ने हो त्यहाँ भर्न मिल्छ, त प्रुफ चाहियो, प्रुफको लागि अपलोड गर्ने, अनि पेन्डिङ भनेर ओके गरेर सबै भइसकेपछि दर्ता गरेपछि अनि पेन्डिङ भनेर आउँछ, ओके भनेर आउँदैन होइन।
हजुर हजुर हजुर,
त्यो भनेको चाहिँ उहाँहरूले हेर्नुपर्ने हुन्छ होइन।
हेर्नु।
मङ्सिरको 15 लगभग त्यो समयसम्म मात्र उहाँले हेर्न भ्याउनुहुन्छ, अहिले
हजुर,
हाम्रो डाटा सही छ भने त पर्दैन होला नि अध्यावधिक गर्नलाई।
व्यस्त हुनुहुन्छ, गर्नु पर्दैन। अपडेट त अध्यावधिक भनेको चेन्ज गर्ने मात्रै हो है।
त्यही त, केही चिज चेन्ज गर्नु पऱ्यो भने मात्रै।
हजुर हो हो, सो तपाईँले पर्खिने, मङ्सिरसम्म पर्खिने, यहाँ केही गर्नु आवश्यक छैन।
ए जस्ट यसमा अद्यावधिकमा मैले गर्ने, यो पनि आवश्यक परेन केही, जस्ट यो मात्रै
हो हजुर, त्यो पनि आवश्यक परेन। तपाईँले पहिलाकोमा के अरे नेसनल आइडी थिएन राख्न चाहनुहुन्छ भने चाहिँ मैले त्यो हेर्न त्यो चाहिँ बाँकी छ, तर यो पनि राख्न मिल्नुपर्ने चाहिँ हो होइन।
थिएन। हजुर हजुर
त्यो पनि त डाटा चेन्ज हो नि त होइन।
हजुर हजुर,
दिन्छ भने चाहिँ बढेको राम्रो है, सबै आफ्नो राष्ट्रिय डाटा त एक ठाउँमा भएको राम्रो, त्यो कारणले दिएर हाल्ने ठाउँ छ भने चाहिँ हालेको राम्रो।
राम्रो।